यस्ता खालका सस्तो यस्तो खालको कुरो विषयवस्तुमा बेमौसमी बाजाहरू बजाएर एउटा चाहिँ नि हाम्रो लेभलको चाहिँ जुन छ नि मान्छेहरूले एक त त्यसै पनि खिसोटी गर्छन्, त्यहाँमाथि हामीले अरू गाई जात्राहरू देखाइरहेका छौँ भन्ने मलाई लाग्छ।
तपाईँको आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ? साँच्चीकै तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न राजेश हमाललाई महानायक? तपाईँको आफ्नो व्यक्तिगत धारणा, पब्लिकतिर नजाऊ, तपाईँको पर्सनल।
मेरो पर्सनल रूपमा भन्नुहुन्छ भने यो चाहिँ अब चलचित्र कलाकार सङ्घ हाम्रो संस्था छ, जसको निवर्तमान अध्यक्ष पनि हुँ। त्यो संस्थामा भुवन केसीले गएर निवेदन पनि दिनुभएको छ भन्ने मैले सुन्नमा आएको छु मिडियाबाटै। त्यस कारणले गर्दा साम्राज्ञीजीलाई, भुवन केसीजीलाई एक मलाई के लाग्छ भने नायक भनेको हिरो भनिन्छ नि जसलाई हामीले, हिरोको पनि एउटा अर्थ छ जस्तो मलाई लाग्छ। HERO hero.
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज चाहिँ मैले विशेषभन्दा अति विशेष विषयवस्तु लिएर, अहिलेको समय सान्दर्भिक विषय लिएर एकजना अतिथिसँग उपस्थित भएको छु र आजको मेरो अतिथि हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका राष्ट्रवादी नायक भनेर चिनिएका नवल खड्का। हजुर, उहाँले थुप्रै थुप्रै नेपाली राष्ट्रवादी चलचित्रहरू बनाउनु भएको छ र आजको मेरो मुख्य विषय भनेको चाहिँ अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै चर्चामा रहेको र एकदमै टिका टिप्पणीमा रहेको विषयवस्तु नायिका दिपाश्री निरौलाले राजेश हमाललाई महानायक हुन् कि होइनन् भन्ने जुन एउटा विषयवस्तु उठान गर्नुभएको थियो, यो विषयवस्तु पछिल्लो समय निकै गर्मागर्मी भएर रहेको छ र यो एकदमै कन्ट्रोभर्सी जस्तो पनि भइरहेको छ। र यही विषयमा लिएर विभिन्न चलचित्रकर्मीहरू, विभिन्न निर्माता निर्देशकहरूदेखि आम नागरिकहरू, आम सर्वसाधारणहरू पनि यो विषयमा बोलिरहनु भएको छ। यही विषयमा नेपाली चलचित्र क्षेत्रका नायक तथा निर्माता नवल खड्का चाहिँ के भन्छन् त, हामी आज यो विषयमा बोल्नेछौँ। हजुर, यति बेला चाहिँ हाम्रो अतिथि नवल खड्कालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नवलजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अघि नै मैले भनिहालेँ आजको विषयवस्तुको विषयमा त यहाँलाई जानकारी गराइहालेँ। पछिल्लो समयमा सामाजिक सञ्जालमा चाहिँ नायिका दिपाश्री निरौलाले राजेश हमाललाई, जो हामीले हाम्रो फिल्म इन्डस्ट्रीमा चाहिँ महानायक भनेर पनि चिन्दै पनि आएका छौँ, उहाँलाई चाहिँ महानायक होइन, राजेश हमाल कहाँ छ र भनेर चाहिँ एउटा अन्तर्वार्तामा भन्नुभएको थियो र यस विषयमा विभिन्न टिका टिप्पणी पनि भइरहेको छ। तपाईँको धारणा के छ यसमा, के भन्नुहुन्छ?
अब खास गरी यो विषयमा नबोलौँ भनेको तपाईँहरूले छोड्नु भएन। अब मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि सगरमाथाको उचाइ जति माथि भए तापनि त्यसले भुइँ छोडेको हुँदैन। यदि सगरमाथाले भुइँ छोड्यो भने त्यसको अस्तित्व समाप्त हुन्छ।
भनेको मतलब के राजेश हमालले भुइँ छोड्यो भन्नुभएको कि दिपाश्रीले भुइँ छोड्यो भन्नुभएको?
म भन्दैछु, तपाईँले बिचमा क्रस गरिहाल्नुभयो। भन्नुको अर्थ के हो भने हामीले आफ्नो धरातल बिर्स्नु हुँदैन र इतिहासलाई भुल्नु हुँदैन। आज हामी कहाँ छौँ, कुन ठाउँमा छौँ, कुन स्थितिमा छौँ र त्यसको जग के हो भन्ने कुरा भुल्नु हुँदैन भन्ने सवालमा मैले यो कुरा उठाइरहेको छु। र हाम्रो परम्परै के हो भन्दाखेरि आफूभन्दा अग्रजलाई सम्मान गर्ने, सत्कार गर्ने, आदर गर्ने, होइन? आफूभन्दा अभिभावकहरूको कारणबाट आज सिनेमा क्षेत्र जुन ठाउँमा हामी आइपुगेका छौँ अथवा हामीभन्दा पछाडिको पिँढी पनि जो आइसकेको छ त्यो भनेको इतिहासको जगमा हो। र आजको स्थितिसम्म खाई नखाई एकदमै अत्यन्तै कठिनभन्दा कठिन परिस्थितिमा पनि तपाईँको सिनेमा क्षेत्रलाई, चलचित्र उद्योगलाई जेन तेन जसो तसो गरेर खाएर नखाएर, सुतेर नसुतेर, भएर नभएर, दिन रात घाम पानी जाडो, बिरामी छु अथवा छुइनँ, ती कुराको कुनै कुराको नि परवाह नगरिकन जो अग्रजहरूले आजको दिनसम्म नेपाली चलचित्र उद्योगलाई यहाँसम्म ल्याउनु भयो, उहाँहरूलाई हामीले नमन गर्नै पर्छ र उहाँहरूलाई हामीले हार्दिक सम्मान गर्नै पर्छ र अग्रजहरूको हामीले जहिले पनि आदर र कदर गर्नुपर्छ र जुनियरहरूको हामीले माया, स्नेह, ममता हामीले बाँड्नुपर्छ। त्यो कुरा हो मेरो एउटा कुरा।
हजुर, भूमिका नबाँधिकन भन्नुहोस् होइन, दिपाश्रीले सही भनिन् या गलत भनिन्?
होइन, म अब जाँदैछु तपाईँको प्रश्नको उत्तरमा म जान्छु। र यसो भनिरहँदाखेरिको अवस्थामा अब यो कस्तो हुन्छ भन्ने मलाई लाग्छ भनेदेखि महानायक हो या होइन अथवा विभिन्न खालका जति पनि उपनामहरू, उपमाहरू, के अरे मान सम्मानहरू दिएका छन्। जसरी तपाईँले उद्घोषणमा अघि भन्नुभयो राष्ट्रवादी नायक, देशभक्त नायक भनेर मलाई भन्नुभयो तपाईँले, त मलाई देशभक्त नायक, राष्ट्रवादी नायक भनेर यो राज्यले दिएको होइन। मलाई आज 300 भन्दा बढी सङ्घ संस्था देश विदेशमा रहनुहुने सम्पूर्ण चाहिँ सङ्घ संस्थाहरूले र आम पब्लिकहरूले जसले चाहिँ 10 गजा, भीमदत्त, आवाज, क्रान्ति, सिमानामा काँडेतार, यसले जस्तो प्रकारका अभियानहरू र जस्तो प्रकार चलचित्रहरू निर्माण गरिरहेको छ, यस कारणले यो मान्छे देशभक्त हो, त्यस कारणले यो मान्छे राष्ट्रभक्त हो, यसलाई हामीले देशभक्त राष्ट्रवादी नायक भन्नुपर्छ भन्ने हिसाबले उहाँहरूले मलाई त्यो सम्मान दिनुभयो, मान दिनुभएको छ, इज्जत दिनुभएको छ। र यो कुरालाई अब जुन तरिकाले उहाँहरूले दिनुभएको छ, यो कुरालाई बिस्तारै आम पब्लिकहरूले पनि, समाजले पनि यो कुरालाई स्वीकार्यो भने वास्तवमा म त्यही नै रहेछु र त्यो स्थापित भएर रहन्छु र त्यो हुने खालको कामहरू पनि मैले गर्दै जानुपर्छ। र महानायकको सवालमा पनि के हो त भन्दाखेरि एउटा अत्यन्तै महत्त्वपूर्ण कालखण्डमा जतिखेर चाहिँ माओवादीको द्वन्द्व थियो, जतिखेर चाहिँ व्यावसायिक चलचित्रहरू एकदमै कम बन्थे, वर्षमा चाहिँ 3 वर्षमा 2 वर्षमा एउटा दुईवटा फिल्महरू बन्थे र त्यस्तो कठिन परिस्थितिमा राजेश हमालको आगमनसँगै जुन खालले चलचित्र उद्योगले फड्को मार्यो अथवा जुन खालका व्यावसायिक चलचित्रहरू बने, जसरी यहाँका प्राविधिकहरू, कलाकारहरू, विभिन्न खालका अब लेखकहरू या जुन उत्पादन भयो त्यसमा ठुलो योगदान राजेश हमालको छ भन्ने मलाई लाग्छ। र त्यो समयमा जसरी चाहिँ चलचित्र बन्ने एउटा व्यावसायिक रूपमा यो चलचित्र क्षेत्र चाहिँ एउटा चलायमान बनाउने स्थिति चाहिँ सिर्जना भयो राजेश हमालको आगमनसँगै, त्यस मानेमा त्यस हिसाबले मलाई लाग्छ आम पब्लिकहरूले होला कसैले महानायक भनिदिनु भयो होला सुरुका दिनमा, होइन, कुनै मिडियाले भन्नुभयो, कुनै संस्थाले भनिदिनु भयो होला, तर त्यो कुरालाई आम पब्लिकले स्वीकार्नु भयो र आम पब्लिकले स्वीकारिसकेको विषयलाई फेरि विवादमा ल्याउनु पर्छ जस्तो मलाई लाग्दैन र यो अहिले डिबेटको विषय हो जस्तो मलाई लाग्दैन।
भनाइको मतलब, यहाँको मतलब चाहिँ राजेश हमाल महानायक नै हुन्
होइन, महानायक भन्ने कुरो तपाईँले मैले माने पनि नमाने पनि जब पब्लिकले मानिसकेपछि त्यो सर्वमान्य भयो।
होइन? पब्लिकले त मान्यो नि त,
जस्तो तपाईँलाई म भन्छु के अरे आदिकवि भनेर होइन, तसैको अब विभिन्न खालका हामीले चाहिँ आदिकवि भन्यौँ, के अरे महाकवि भन्यौँ अथवा जनकवि भन्यौँ, यी विभिन्न कविहरू भनेर चाहिँ अहिले पनि हामी पढ्छौँ, हामी भन्छौँ, बोल्छौँ। त्यो कुनै चाहिँ राज्यले सरकारले दिएको उपनाममा हो जस्तो मलाई लाग्दैन, त्यो पनि पब्लिकले दिएको हो, जनस्तरबाटै दिएको हो। र त्यही कुरा स्थापित भएर अनि त्यस आउने पिँढीहरूले पनि त्यही कुरालाई सम्बोधन गर्दै त्यही कुराले चाहिँ उहाँहरूलाई चाहिँ मान सम्मान इज्जत दिँदै हामीहरू त्यो कुरा उल्लेख गरिरहन्छौँ भनिसकेपछि र अहिलेको परिस्थितिमा त्यहाँमाथि यो विषयमा मैले किन प्रवेश गर्नु पर्दैन, एक त जनताले स्वीकारिसकेको र जसले महानायक होइन अथवा हो भन्ने कुराको डिबेट गरेकै व्यक्तिले स्वस्फूर्तै उहाँको विषयमा आफैले खण्डन गरिसक्नु भएको छ। यो कि त्यो विषयबाट जुन उब्जेको परिस्थिति हो, त्यो परिस्थितिका जुन आए बजारमा जो खालका चाहिँ टिका टिप्पणीहरू आए त्यो विषयलाई लिएर खुद दिपाजीले नै उहाँको बारेमा आफैले खण्डन गरेर यो यसो भनेर स्पष्टीकरण दिइसकेको विषयमा अब मैले पनि त्यसलाई चाहिँ यो विषयवस्तुलाई बढाइरहनु पर्ने जरुरत देख्दिनँ।
तर उहाँले त आम पब्लिकबाट चाहिँ विरोध आइसकेपछि नै उहाँले रियलाइज गर्नुभयो यो भन्नु नहुने रहेछ, गलत रहेछ भनेर पछि रियलाइज गर्नुभएको। भन्नु त भनेकै हो उहाँले, तर पछिबाट विरोध आइसकेपछि रियलाइज गर्नुभएको होइन र?
होइन, एउटा कुरो म चाहिँ के भन्न चाहन्छु पनि भने हामीहरू चलचित्रकर्मी अथवा सेलिब्रेटीहरू जे जस्तो अवस्थामा छौँ त्यो भनेको हामी पब्लिकहरूले बनाइदिएको व्यक्तित्वहरू हौँ र हाम्रा कुराहरू सहजै रूपमा पब्लिकको बिचमा जान्छन्, आम दर्शकहरूको बिचमा जान्छन्, आम समुदायको बिचमा जान्छ। त्यस कारणले गर्दा हामीले के बोल्छौँ, हामीले के भन्छौँ, हामीले के लाउँछौँ, हामीले के खान्छौँ, हामी कसरी हिँड्छौँ, हामीले हाम्रो विषयवस्तुले हामीले बोलेका कुराले समाजलाई के असर पारिरहेको हुन्छ भन्ने कुराहरूको हेक्का राख्नु जरुरी छ कलाकारहरूले, होइन? जस्तो तपाईँले चाहिँ हिजोको दिनमै राई समूहकै कुरा गर्नु, अब राई समूहकै कुरा गरिरहेको बेलामा लामो लामो बाल पाल्दा एउटा मान्छेहरूको एउटा एजमा, एउटा उमेरमा जो कोही पनि त्यो टाइममा एउटा चाहिँ भनौँ न एउटा निश्चित एज हुन्छ नि, जो युवाको एजमा हुन्छ, सबै मतलब युवाहरू चाहिँ राजेश हमाल बन्न चाहन्थ्यो होलान्, सबै चाहिँ मतलब युवाहरू चाहिँ कैलाश बन्न चाहने एक खालको कुनै न कुनै समयको कुनै एउटा बिन्दुमा त्यो मान्छेले सोध्छ के, त्यो आइडल पर्सन हो क्या उहाँहरू भनेको के। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसै गरी अरूको पनि त्यही हो। हिजोको दिनमा जस्तो दिपाश्रीले र दिपक राजजीले पनि धनियाँ हुँदाखेरि अथवा रामविलास हुँदाखेरिको त्यो टाइमदेखि उहाँहरूलाई मन पराएर आएको नि त, यो दर्शकहरूले मन पराएर आजको मितिसम्म उहाँ जुन स्टेजमा आउनुभएको छ त्यो पनि दर्शककै माया पाएर उहाँहरू यो अवस्थासम्म आउनुभएको हो। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के भन्दाखेरि हामीले बोल्दाखेरि किन मान्छेले भन्छ नि, उयो बुढापाखाले भन्छन्, उखान पनि छ, जब मुखबाट खुस्किसकेको गोली र तपाईँको बन्दुकको नालबाट खुस्किसकेको गोली चाहिँ हुँदैन, त्यो गएपछि त्यसबाट बहुत चाहिँ त्यसको प्रतिक्रिया, आफू बोलेपछि क्रिया भएपछि त्यसको प्रतिक्रिया आउँछ, त्यसैले त्यो प्रतिक्रिया आउँछ। त्यस कारण त्यो चाहिँ विचार गरेर हान्नु, विचार गरेर हान्नु पऱ्यो र गोली हान्दा पनि निश्चित ठाउँमा सही ठाउँ हो कि भनेर गोली हान्नु पऱ्यो भन्ने कुरा छ।
हजुर, यहाँको भनाइको आशय यहाँले बुझिसकेँ मैले र आम दर्शकले पनि सायद बुझ्नुभयो होला। जुन पब्लिकले स्वीकारिसकेको कुरोलाई कन्ट्रोभर्सी नबनाउनु राम्रो यहाँको भनाइ हो र पब्लिकले महानायक स्वीकार्छ भने मानिदिनु राम्रो भन्नुभयो यहाँले। तर यति मात्रै होइन, तपाईँको राजेश हमाललाई निहाल्दाखेरि नेपाली सिनेमा क्षेत्रमा कलाकारमै कम्पेयर गर्ने हो भने सायदै आजसम्म पनि बढी यो एजुकेसनको क्षेत्रमा हेर्ने हो भने अलिकति उहाँ नै अगाडि हो कि जस्तो लाग्छ। किनभने अब चण्डीगढ विश्वविद्यालयबाट उहाँले एमए गर्नुभएको छ होइन, चण्डीगढ विश्वविद्यालयबाट उहाँले एमए गर्नुभएको छ भने उहाँले राष्ट्रिय चलचित्र पुरस्कार लगायत तपाईँको राष्ट्रिय नागरिक गोल्डन अवार्ड लगायत पुरस्कारबाट सम्मानित भइसक्नु भएको छ। जतिखेर राष्ट्रिय चलचित्र पुरस्कारबाट सम्मानित हुनुभयो त्यस पछाडि उहाँलाई महानायक भनेर भनिएको पनि पाइन्छ। यो हिसाबले अरू अरू धेरै कारण पनि छन् होइन र?
मलाई के लाग्छ भने नायक भनेको हिरो भनिन्छ नि जसलाई हामीले, हिरोको पनि एउटा अर्थ छ जस्तो मलाई लाग्छ। HERO hero, H भनेको मलाई लाग्छ हेल्थ, उसको शारीरिक सुख सङ्गठित, उसको स्वास्थ्य मजबुत हुनुपर्छ एउटा। HE educated, जसलाई चाहिँ एजुकेटेड भनेपछि अब कुरो सकेको शिक्षित हुनु पर्यो। HER R भनेको रिच, त्यो भनेको चाहिँ एउटा धन मात्रै होइन कि बौद्धिक लेभलको पनि एउटा धनी हुनु पर्यो, बौद्धिकताले पनि त्यति नै मजबुत हुनु पर्यो, रिच हुनु पर्यो। त्यसै गरी ओबिडेन्ट, आज्ञाकारी, यति भएको मान्छे मात्रै हिरो मानिन्छ सिनेमा क्षेत्रमा मलाई जस्तो लाग्छ होइन। मेरो आफ्नो चाहिँ त्यो
तर अहिले नेपाली वर्तमान सिनेमा क्षेत्रमा यी चारैवटाले निपुण हिरोहरू होला नि त,
त्यो म जानेछु यो HERO चाहिँ अर्थ के हो भन्ने केलाउनु पर्छ जस्तो मलाई लाग्छ। र यो चिजहरू आफूमा छ कि छैन भन्ने कुराको स्वमूल्याङ्कन गर्नुपर्छ।
आफैले मूल्याङ्कन गर्ने।
अघि मैले जसरी भने कि हामीले बोल्दाखेरि, हामीले समाजमा अभिव्यक्तिहरू दिँदाखेरि चाहिँ एउटा सेल्फ सेन्सरसिप लगाउनु पर्यो के होइन, सेल्फ सेन्सरसिप भन्ने कुरा हुनुपर्छ के। त्यो भयो भनेदेखि यो दुनियाँ यो हामी लफडामा पर्छौँ जस्तो लाग्दैन एउटा कुरा। र अर्को कुरा यो कुराहरू हुन त अब तपाईँको चाहिँ नि एउटा हिरोको मैले आफूलाई लागेको त्यो HERO full form भन्दै गर्दा अथवा मलाई लागेको चाहिँ सोच मैले भन्दै गर्दा तपाईँको जस्तो हाम्रो एक हिसाबले हेर्ने हो भने त अभिनय गर्ने अथवा कलापोक्त हुने एउटा कलाकार मात्रै होइन, राम्रो कलाकारहरू हामीमा धेरै हुन्छ। तर अर्को हिसाबले बोल्दाखेरि विषयवस्तु जुन छ त्यो विषयवस्तुको मुख्य पात्रलाई पनि हामी हिरो भन्छौँ। त हिरोसँगै हुनुपर्ने गुण चाहिँ के त, अथवा के कुरा हुँदाखेरि चाहिँ अझ बेटर हुन्छ, बेस्टमा अझै बेटर होइन, राम्रोमा अझै झनै राम्रो हुन्छ भन्दाखेरि त्यो अघि मैले भनेको HERO हुँदाखेरि चाहिँ त्यो राम्रो छ। त्यो भनेको राजेश हमालसँग ती सबै गुणले युक्त हुन्छ। अब अरूमा भन्नु पऱ्यो भने अरूमा भन्नु पर्छ,
सर जस्तै अझ तपाईँले यो भनिरहँदाखेरि के तपाईँतिरै प्रश्न सोधिन सक्छ, आम दर्शकले तपाईँलाई प्रश्न गर्न सक्छ, यो चारवटा कुरो तपाईँमा चाहिँ छ कि छैन भन्छ। तपाईँ पनि सिनेमाको हिरो चाहिँ निवर्तमान निर्माता सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, नेपाली चलचित्र कलाकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ पहिला होइन, र तपाईँ साथै राष्ट्रपति नायक भनेर पनि चिनिनु भएको छ, धेरै चलचित्र पनि बनाउनु भएको छ, धेरैवटा चलचित्रमा अभिनय पनि गर्नुभएको छ। यो प्रश्न तपाईँलाई पनि आउन सक्छ कि तपाईँ चाहिँ यो चारवटा कुरा छ कि छैन भन्ने हुन्छ क्या तपाईँलाई?
यो कुरा छ छैन। यो मान्छे जस्तो अहिले देशभक्त राष्ट्रवादी चलचित्रकर्मी हो, नायक हो, निर्माता हो भनेर त मलाई पनि भनिरहनु भएको छ। त्यो अडियन्सले दिएको कुरा त मैले स्वीकारेको छु र म भन्दैछु त
होइन, त्यो छ, तर तपाईँ आफू चाहिँ आफूले मूल्याङ्कन गर्दा के तपाईँ
त्यो मैले सकेसम्म त्यो कुरा मैले फुलफिल गर्न सक्छु र म बन्छु र म हुन्छु भनेरै यो क्षेत्रमा लागेको हो। तर त्यो कुरा मसँग थियो कि थिएन, मसँग छ कि छैन भन्ने कुराको त्यो जजमेन्ट गर्ने भनेको हाम्रो चाहिँ दर्शकहरू हो। उहाँहरू नै हाम्रो जज पनि हो, उहाँहरू नै हाम्रो भगवान् पनि हो। उहाँहरूले जुन स्थान दिनुहुन्छ, जुन त यो ठाउँ है तेरो भनेर चाहिँ उहाँहरूले निर्कुल गर्ने हो। किनभने त्यो चिजहरूको जजमेन्ट गर्ने त स्वयंले त गर्ने होइन नि त। त्यसको जजमेन्ट गर्ने, त्यसको ठिक यो मान्छे यो हो, यो मान्छेको लेभल यो हो, यो मान्छे यो सेक्टरको लागि यो पोख्त छ भन्ने कुराको जजमेन्ट गर्ने कुरा दर्शकले र दर्शकले नै दिने हो।
चाहे त्यो राष्ट्रवादी नायक बन्नुहोस् या महानायक बन्नुहोस् या तपाईँको चाहिँ अर्को हास्य कलाकार बनोस् अथवा तपाईँको हास्य साम्राज्ञी बनोस्, अब जे जे भन्छ त्यो दर्शकले भन्यो, त्यो कुरा भनेको कुरालाई भोलिका दिनमा अरूले स्वीकार्दै त्यो कुरालाई एक्सेप्ट गर्दै अगाडि बढ्दै त्यही कुराबाट उहाँलाई सम्बोधन गर्दै गइयो भने लाग्छ त्यो उहाँले भनेको कुरा चाहिँ सार्थकता भयो र उहाँले भनेको कुरामा ताकत छ, त्यसमा सत्यता छ। त्यस कारणले नै यो कुराहरूलाई चाहिँ भोलिका आउने पिँढीले पनि र अहिले भएका वर्तमानका जुन आम जनसमुदाय छ त्यसले स्वीकारेको कुरालाई अथवा स्वीकारिदियो भने त्यही नै सत्य हो क्या, त्यही नै चाहिँ सर्वमान्य हो क्या, त्योभन्दा छैन।
सर्वमान्य। हजुर, तपाईँको आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ? बिल्कुलै आफ्नो व्यक्तिगत धारणामा यहाँसँग बुझ्न चाहेँ मैले। तपाईँले चाहिँ राजेश हमालसँग थुप्रै चलचित्रमा काम पनि गर्नुभएको छ, नजिकबाट निहाल्नु पनि भएको छ, सङ्गत गर्नुभएको छ। तपाईँको आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ? साँच्चीकै तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न राजेश हमाललाई महानायक? तपाईँको आफ्नो व्यक्तिगत धारणा, पब्लिकतिर नजाउँ, तपाईँको पर्सनल।
मेरो पर्सनल रूपमा भन्नुहुन्छ भने उहाँले जसरी 20-24 वर्षसम्म निरन्तर रूपमा सिनेमा क्षेत्रमा एक लौटी हिजोको दिनमा उहाँको एउटा पोस्टर मात्रै फोटो राख्दाखेरि पनि मान्छे दर्शकहरू हलमा आइदिनुहुन्थ्यो र उहाँहरूलाई कुनै पनि सिनेमा हलमा लग्यो भनेदेखि त्यो हलमा पाइला टेक्ने ठाउँ पनि हुँदैन थियो कि राजेश हमाललाई हेर्नको निम्ति, लाइभमा हेर्नको निम्ति त्यति भिड हुन्थ्यो होइन।
सिनेमा क्षेत्रमा।
उहाँको नामै काफी थियो र त्यो हिसाबले त्यति लामो समयसम्म तपाईँको चाहिँ एउटा नायकको रूपमा 20-25 वर्षसम्म निरन्तर रूपमा चाहिँ 18-20 घन्टा 16 घन्टासम्म चाहिँ त्यो फिल्डमै कहिले डबिङमा कहिले सुटिङमा होइन चाहिँ निरन्तर रूपमा सङ्घर्ष गरेर त्यो यति लामो समयसम्म टिक्न सक्ने सायद सम्भवतः मलाई त अर्को नायक छ जस्तो लाग्दैन। हुन त अहिले अरू नायक पनि हुन्छ जो त्यतिखेरभन्दा अगाडिदेखि पनि अहिले पछिको समयमा भुवन केसी शिव श्रेष्ठहरू हुनुहुन्छ उहाँहरू पनि होइन, उहाँहरूको एक प्रकारको आफ्नै छवि छ एक प्रकारको। अब मैले भने नि अब राजेश हमालले महानायकको ट्याग लगिसकेपछि दर्शकले उहाँलाई स्वीकारिसकेपछि दर्शकहरूले उहाँलाई चाहिँ हाम्रो महानायक राजेश हमालै हो भनेर चाहिँ मानिसकेपछि अरूले त्यही पदवी खोज्नु अथवा के भन्छ नि, के भन्छ त्योभन्दा अरू कुनै मान प्रतिभा अथवा प्रतिष्ठा नभए जस्तो हिसाबले अब कथित महानायक बन्न खोज्नु, लालायित हुनु भनेको यो आफैमा एउटा चाहिँ अलिकति लज्जास्पद कुरा हो। र जो महानायक भनेर संसारले मानिसकेको कुरा, संसार देश विदेशले चाहिँ रहेका नेपालीहरूले स्वीकारेको कुरा र आजको दिनमा पनि कुनै ठाउँमा तपाईँको चाहिँ भोलिका दिनमा एउटा बौद्धिक लेभलमा अथवा अन्तर्राष्ट्रिय रूपमा नेपालको हिरो र नेपालको हिरोले चाहिँ आफ्ना कुराहरू अभिव्यक्तिहरू दिँदाखेरिको अवस्थामा उसको लेभल जुन चाहिँ बौद्धिक भने नि मैले HERO भन्दै गर्दाखेरि हो, त्यो एउटा त्यो लेभलको चाहिँ आफ्ना शैलीमा आफ्नो प्रस्तुतिकरणदेखि लिएर एउटा त्यो हिरोमा हुनुपर्ने सर्वव्यापी अरू गुणहरू वास्तवमा राजेश हमालसँग त्यो कुराहरू चाहिँ त्यो छ। र त्यो महानायकको जो चाहिँ पदवी हो, त्यो जुन पगरी हो, जुन एउटा सम्मान हो, त्यसलाई ग्रहण गर्न सक्ने र त्यो कुरालाई थेग्न सक्ने ल्याकत राजेश हमालसँग छ।
जस्तै अहिले राजेश हमाललाई महानायक भनेर पब्लिकले स्वीकारेको विषय भयो हैन। सुरुमा त तपाईँको कुनै टेलिभिजनको अन्तर्वार्तामा दियो होला, कुनै पत्रपत्रिकाले लेख्यो होला, कुनै मिडियाले भन्यो होला र त्यसैलाई आम जनताले स्वीकारिदियो। यस्तै स्वीकार्दै स्वीकार्दाखेरि भुवन केसीलाई पनि सदाबहार नायक अथवा सुपरस्टार पनि भन्ने गरिएको पाइन्छ, शिव श्रेष्ठलाई एक्सन नायक भन्ने पनि गरेको पाइन्छ, होइन र?
हो, उहाँहरूलाई जुन जुन दर्शकहरूले दिनुभएको छ मान सम्मान इज्जत, यो उहाँहरूलाई दिएको मान सम्मान इज्जत जुन छ दर्शकबाट, यो अत्यन्तै राम्रो छ, सराहनीय छ, यो स्वीकार्य छ।
यो स्वीकार्य छ।
किनभने अडियन्सले स्वीकारेपछि सबैले स्वीकार्ने कुरा हो होइन, कसैले नलाग्न सक्छ, कसैले नमान्न सक्छ, त्यो उसको आफ्नो मौलिक उसमा हो। र जुन दर्शकहरूले दिएको कुरा छ, जुन दर्शकहरूले मानेको कुरा छ, यसमा चाहिँ मैले विवाद गर्नुपर्छ जस्तो लागेन। यो महानायकको को जातिको भन्ने कुरा यो वास्तवमा यो विषय नै अहिले उठान गर्नुपर्ने, डिबेट गर्नुपर्ने, यति बहसमा ल्याउनु पर्ने जस्तो मलाई लाग्दैन। यो चाहिँ बिना मौसमको यो बाजा भयो क्या, यो बिना मौसमी बाजा बजिरहेको छ भन्ने मलाई लागेको छ। किनभने यतिखेर हाम्रो बहस भन्ने कुरा चाहिँ वास्तवमा सिनेमा चलचित्र उद्योगको मान्छेहरूले यो कोरोनाको महामारीबाट हाम्रो सिनेमा क्षेत्रलाई कसरी चलायमान गर्ने, अब के के रणनीतिहरू अप्नाउनुपर्छ, विदेशमा के के भइरहेको छ, अब स्वदेशमा हामी कसरी सर्भाइभ गर्न सक्छौँ, भोलिको हाम्रो रोजीरोटी कसरी चल्छ भन्ने विषयमा बहस हुनुपर्थ्यो।
How to survive.
अर्को कुरा हिजोको दिनमा चाहिँ नि यत्रो चाहिँ नि मतलब हामी हेजेमोनीमा परिरहेको छौँ, सांस्कृतिक अतिक्रमणको कुरा गरिरहेका छौँ। आइफाई एवार्ड हुन लाग्दाखेरि यहाँ चाहिँ त्यतिखेर नवल खड्काले चाहिँ नि स्वर सुकुन्जेल करायो रोक्नको निम्ति, तर यहाँका अरू चाहिँ नि सिनेमा क्षेत्रका मान्छे चाहिँ नि अधिकांश मान्छेहरू सुतेर बसिदिनु भयो।
त्यो आइफा रोक्नको लागि त्यसले गर्दा हामीलाई हाम्रो धनदेखि लिएर हामीमाथि चाहिँ जसरी हस्तक्षेपहरू आजका दिनमा भइरहेको छ त्यो रोक्नुपर्छ भन्ने कुरा उठेन, बहस त्यहाँनिर हुनुपर्थ्यो। आज एमसिसी ल्याएर चाहिँ देशमा चाहिँ यत्रो अब देशको अस्तित्व, देशको स्वाधीनता, देशको सार्वभौमिकता, स्वतन्त्रता माथि नै एउटा कुठाराघात गरिरहेको अवस्थामा सिनेमा क्षेत्रको मान्छेहरूले एमसिसी ठिक हो कि बेठिक हो, यसलाई ल्याउनु हुन्छ कि ल्याउनु न, यो देशको लागि उपयुक्त छ कि छैन, यो भूमि बच्छ कि बच्दैन, अनि भूमि बचेन सिनेमाको कुरा आउँछ। यो ठाउँमा बहस हुनुपर्थ्यो, यो कुरामा बहस हुनुपर्थ्यो। आज लिपुलेख, लिम्पियाधुरा, कालापानीदेखि लिएर तपाईँको चाहिँ यत्रो वर्षौँ वर्षदेखि नै हाम्रा भूमिहरू मिचेको छ, बहुत ठाउँमा सीमा मिचेको छ, 60,662 हेक्टर जमिन हाम्रो मिचेको छ भारतले। यो जमिन मिच्नु भएन, यो मिच्नमा हाम्रो आपत्ति छ भनेर यतिखेर हाम्रा चलचित्रकर्मीको स्वर त्यो राष्ट्रियताको पक्षमा उजागर हुनुपर्थ्यो होइन। र विभिन्न टाइममा आजका जसरी स्टारहरू छौँ, हिजोकादेखिका जुन कलाकारहरू छौँ हामी होइन, ती कलाकारहरूले जहिले पनि भारतीय चलचित्रहरूलाई चाहिँ रातो कार्पेट राखेर यहाँ चाहिँ नि तपाईँका जसरी हिन्दी फिल्महरू, विदेशी फिल्महरू, इङ्ग्लिस फिल्महरूलाई जुन चाहिँ नि एउटा भनौँ न उनीहरूका चलचित्रले गर्दाखेरि आज हामी डोमिनेटमा भएका छौँ। हाम्रा दर्शकहरू चाहिँ नि तपाईँको गन्दाखेरि रिलिजका दिन 100 जना पाउन हामीलाई गाह्रो छ, तर भारतीय चलचित्रहरू, विदेशी अन्य चलचित्रहरू चल्दाखेरि यहाँ चाहिँ हप्ता दिन, 10 दिन, 15 दिनसम्म हाउसफुल, टिकटै काट्न पाइँदैन। अवस्था त्यस्तो छ। हामी आफै खुम्चेर एउटा चाहिँ भनौँ न यस्तो अवस्थामा आइसकेका छौँ कि हाम्रो चलचित्र उद्योग बच्छ कि मर्छ कि, हामी बाँच्छौँ कि मर्छौँ कि भन्ने अवस्थामा हामीले डिबेट गर्नुपर्ने, बहस गर्नुपर्ने, हाम्रो चाहिँ दिशा दृष्टिकोण त्यहाँ हुनुपर्ने। तर हामी को महानायक हो होइन, यस्ता खालका सस्तो यस्तो खालको कुरो विषयवस्तुमा बेमौसमी बाजाहरू बजाएर एउटा चाहिँ नि हाम्रो लेभलको चाहिँ जुन छ नि मान्छेहरूले एक त त्यसै पनि खिसौटी गर्छन्, त्यहाँमाथि हामीले अरू गाई जात्राहरू देखाइरहेका छौँ भन्ने मलाई लाग्छ। त्यसैले जसलाई स्वीकारिसक्यो, महानायक बनिसक्यो, सुपरस्टार बनिसक्यो, के के अब दिनुपर्ने मान प्रतिभा प्रतिष्ठा काम गर्दै जाने हो, त्यो त समय र परिस्थितिले पब्लिकले दिने कुरा हो।
आफै दिने
र पब्लिकले दिने कुरामा कसैलाई चित्त बुझ्न सक्छ, कसैले नमान्न सक्छ, कसैले चाहिँ सबै सर्वमान्य, अब सबै चाहिँ 100% स्वीकार्ययुक्त त केही पनि हुन्न नि त होइन। त्यसैले कसैले चाहिँ मानेन अथवा कसैले त्यसलाई स्वीकारेन भने दुःख मान्नु पनि पर्ने अवस्था छैन। त्यहाँमाथि अहिलेको यो महानायकको केसमा त जब दिपाश्री आफैले स्वयंले मैले यो भन्न खोजेको यो होइन, मैले भन्न खोजेको कुरा चाहिँ अलिकति फरक दृष्टिकोण, फरक हिसाबबाट थियो, त्यसमा पनि चित्त दुख्न गएको माफी चाहन्छु भनेर स्पष्टीकरण दिइसकेपछि अब यो विषयलाई त यो बढाइरहनु पर्छ, यसलाई उचालिरहनु पर्छ भन्ने कुरा होइन। बरु सिनेमा क्षेत्र उद्योगलाई चाहिँ कसरी बचाउन सक्छ, नेपाली चलचित्रको विकास विस्तार समृद्धि र हाम्रो चलचित्रलाई बजार विस्तार गर्न कसरी सक्छ, योतिर चाहिँ नेपाली चलचित्र उद्योगका मान्छेहरूको, हस्तीहरूका सम्पूर्णको ध्यान दृष्टिकोण चाहिँ त्यतै जानुपर्छ। र हाम्रो जुन ठाउँमा बसेर, जुन जगमा बसेर हामी कुरा गरिरहेका छौँ, त्यो हामी बिचको एकता, हामी बिचको भाइचारा, हामीभित्रको मित्रता र हामीभित्र भएको जुन चाहिँ एउटा कलेक्टिभ तपाईँको चाहिँ इनर्जी अथवा सोच छ, त्यसलाई एकमुष्ट गरेर एउटा ठोस कार्यनीति बनाएर हामी अगाडि बढ्नुको आजको आवश्यकता हो। यी अन्य खालका यी चाहिँ 12-70 टीका टिप्पणी गरेर बहस गरेर यो टाइम चाहिँ वेस्टेज गर्नु जस्तो बाहेक मलाई केही लाग्दैन है।
टिका टिप्पणी। हजुर हजुर। जस्तै अहिले राजेश हमालसँग मात्रै होइन, सुपरस्टार भनेर चिनेको, जो सदाबहार नायक भनेर चिनेको भुवन केसीसँग पनि हाम्रो एकजना नायिका साम्राज्ञीले चाहिँ अलिकति विवाद उठाइरहनु भएको छ होइन? यो विषयमा चाहिँ कतिको जानकार हुनुहुन्छ तपाईँ?
मलाई चाहिँ अहिले के लाग्छ भने यो निकै लामो समय अगाडिदेखि चाहिँ हाम्रो नेपाली समाज डिप्रेसनमा छ। डिप्रेसनमा भएको कारणले गर्दाखेरि त्यसबाट चाहिँ उत्पन्न हुने सबै कुराहरू प्राय नेगेटिभ आइरहेको छ। किनभने यो पनि नहुने, यो पनि नगर्ने, यो पनि नभएको, यो पनि नभएको, मान्छेलाई चाहिँ त्यो फ्रस्ट्रेसन छ नि, जुन खालको डिप्रेसमा छ नि, त्यसबाट आउने सम्पूर्ण कुरा चाहिँ नकारात्मक हिसाबबाट हाम्रो अभिव्यक्तिहरू अहिले आइरहेका छन् भन्ने मलाई लाग्छ। अब भुवन केसी र सामग्रीको कुरा जुन छ, भुवन केसीको केसमा यस्ता गफिसहरू अथवा यस्ता खालका चाहिँ विभिन्न टाइममा चाहिँ स्क्यान्डलहरू नआइरहने कुरा होइन, त्यो चाहिँ निरन्तर रूपमा विगत लामो समयदेखि हेर्ने भने आइरहेका हुन्।
आइरहेको छ,
कहिले एड्स लाग्यो, कहिले चौथो बिहा, कहिले तेस्रो बिहा, उहाँले नै आफ्ना फिल्महरू चलाउनको निम्ति विभिन्न खालका यस्ता प्रभावकाण्डहरू स्क्यान्डलहरू गर्नुहुन्छ भन्ने कुरामा अब सम्पूर्ण दर्शकहरू होइन सबै जानकार छन्।
स्क्यान्डल आएको जानकार छन्।
यो विषयमा त्यति धेरै बोल्नुपर्छ भन्ने मलाई लाग्दैन। र जहाँसम्म सामग्रीजीले बोल्नुभएको छ, यदि त्यसमा सत्यता छ भने, त्यति सत्यता नभए त भन्नु भएन होला, कुनै स्क्यान्डल त हो कि भनेर त अब हामीले शङ्का, अब उहाँले त्यति भनिसके अब एउटा गर्ने ठाउँ हुँदाहुँदै पनि भुवन केसीसँग जोडिएको कारणले गर्दाखेरि छ कि बा कतै त्यताबाट प्रभाव परेको छ कि भन्ने हिसाबबाट एउटा सोच्न त सकिने भयो। तर पनि एउटा नारीले यस्तो भनिसकेपछि मलाई लाग्छ हामी हाम्रो चाहिँ नि महिलालाई हामी देवीका रूपमा मान्छौँ।
महिलालाई हामीले चाहिँ एउटा आमा, एउटा हाम्रो चेली, हाम्रो छोरी होइन, जसलाई हामीले सम्मान गर्छौँ, हामीले सत्कार गर्छौँ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ त्यस्तो खालको कुनै हेरेसमेन्ट हुने कामहरू गरिएको छ भने त्यो गलत हो। सामरिकले न्याय पाउनुपर्छ। र यो कुरामा मैले अघि पनि भन्दै थिएँ कि कुनै पनि चलचित्रकर्मीहरूले आफ्ना कुराहरू, आफ्ना अभिव्यक्तिहरू र यी दिँदाखेरि कम्तीमा पनि नेपालका जति पनि हाम्रा सङ्घ संस्थाहरू छन् ती सङ्घ संस्थाहरू पनि आचार संहिता बनाउनु पर्यो र के बोल्न हुन्छ, के बोल्न हुन्छ, के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने कुरोको एटलिस्ट त्यसको चाहिँ जानकारी दिनु पर्यो र कसरी प्रस्तुत हुने ती कुरा पनि हामीले सिकाउनु पर्यो। र यदि जघन्य खालका अपराधहरू सामान्य छन् भने त सङ्घ संस्थाले बसेर एउटा घरभित्रको कुरा घरभित्र पनि मिलाउनु पर्यो, त्यसलाई बाहिर यसरी आउनु भएन, बजारमा एउटा चाहिँ यो के भने विषयवस्तु बन्नु हुँदैन, किनभने यसले चाहिँ एउटा नकारात्मक हिसाबले चाहिँ समाजलाई प्रभाव पार्ने र समाजलाई मात्रै होइन त्यो हाम्रो उद्योगलाई पनि एक खालको हेर्ने पब्लिकको दृष्टिकोण नकारात्मक हुने। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा सङ्घ संस्था पनि सचेत हुनु पर्यो। स्वयं आफै त्यो जुन पात्रहरू ती पनि मैले अघि पनि भने स्वयं एउटा सेन्सरसिप के भन्ने हो भन्ने कुराको ज्ञान र हेक्का राख्नु पर्यो। र अर्को कुरा त्यस्ता जघन्य अपराध गर्ने बारम्बार ती कुरालाई चाहिँ गर्ने र समाजलाई चाहिँ त्यस बोलीले त्यो व्यवहारले यदि चाहिँ कोही मारमा पर्छ र त्यसलाई समाजलाई नकारात्मक चाहिँ एउटा धारणा बनाउन अथवा नकारात्मक दृष्टिकोण राख्नमा मद्दत पुर्याउँछ भने त्यस्ता जघन्य अपराध छन् भने कलाकार जोसुकै भए पनि त्यसलाई चाहिँ कानुनी कठघरामा उभ्याउनु पर्छ भन्ने कुरा
हजुर हजुर, यहाँको भनाइको मतलब, भनाइको आशय चाहिँ यदि साम्राज्ञ चाहिँ साँच्चीकै अन्यायमा परेका छन् भने उहाँलाई न्याय पाउनुपर्छ भन्ने आशय रह्यो। तर यति हुँदा पनि हामी पनि भन्छौँ यदि कोही अन्यायमा पर्छ भने न्याय पाउनै पर्छ, जरुर पाउनै पर्छ। तर जति बेला नेपाली चलचित्र क्षेत्रमा चाहिँ भुवन केसीले नै डेब्यु गराएको सम्भवतः मलाई लाग्छ होइन, यो ठ्याक्कै मलाई जानकारी भएन, यदि गलत रहेछ भने म माफी पनि चाहन्छु। र जति बेला उहाँ नेपाली चलचित्र क्षेत्रमा आउनुभयो त्यति बेला ऊ हेरेसमेन्टमा पर्नुभयो, त्यतिखेर आवाज उठाउनु भएन, म यो हेरेसमेन्टमा परेँ यो आवाज उठाउनु भएन उहाँले, जबसम्म उहाँले चलचित्रमा काम पाउनुभयो, जबसम्म मौका पाउनुभयो। तर जब पछाडि उहाँ चलचित्रमा काम पाउनु भएन, ठुलो चलचित्रको ब्यानर भनेर उहाँले लाइभमा आएर पनि भन्नुभएको छ, ठुलो ब्यानरमा चाहिँ काम पाउनु छोड्नुभयो अनि हेरेसमेन्टको कुरा उठाउनु भयो भनेर चाहिँ सामाजिक सञ्जालमा एकतर्फीले चाहिँ उहाँको खण्डन गरेको पनि पाइन्छ।
होइन। अब यो कुरा कस्तो भने दुई पक्षको कुरा नसुनिकन, दुईटैलाई एउटै ठाउँमा नराखिकन एक पक्षको कुरा सुनेर आलोचना गर्नु अथवा त्यसको आफ्नो धारणा बनाउनु भनेको गलत कुरा हुन जान्छ।
के लाग्छ तपाईँलाई?
त्यस कारणले गर्दा मैले अघि सङ्घ संस्थाको कुरा उठाएँ। यो चाहिँ अब चलचित्र कलाकार सङ्घ हाम्रो संस्था छ जसको निवर्तमान अध्यक्ष पनि हुँ। त्यो संस्थामा भुवन केसीले गरेर निवेदन पनि दिनुभएको छ भन्ने मैले सुन्नमा आएको छ मिडियाबाटै। त्यस कारणले गर्दा साम्राज्ञीजीलाई भुवन केसीजीलाई एकै ठाउँमा राखेर कुरा के हो त भन्ने कुरालाई राखेर गलतलाई क्लियर गरेर अनि जोबाट गल्ती भएको छ त्यो कुरालाई स्वीकारेर होइन अगाडि बढ्नु नै महानता हुन्छ र त्यो गराउने दायित्व नेपाल चलचित्र कलाकार सङ्घको हो। त्यो दायित्व दुवै पक्षको कुरा नसुनिकन एक पक्षको कुरा सुनेर यो होला अथवा अन्दाजका भरमा अथवा चाहिँ यो नै हो भनेर चाहिँ धारणा बनाउनु म जतिको मान्छेले अलिक गलत होला, किनभने सङ्घकै एउटा अभिभावकको रूपमा म बसिसकेको मान्छेले यी कुराहरू भन्नु अलिकति मलाई चाहिँ नैतिकताले दिँदैन। त्यसो भएको कारणले दुईटालाई संस्थामा राखेर उहाँहरूको कुरालाई मिलाउनु नै सबभन्दा उपयुक्त हुन्छ। किनभने सामग्रीजी आजको राइजिङ पिरियडमा हुनुहुन्छ, एउटा आशालाग्दो व्यक्तित्व हुनुहुन्छ कि आजको दिनमा चाहिँ सर्वाधिक रुचाइएको युवा पुस्ताले रुचाइएको एउटा कलाकार हो उहाँ साम्राज्ञीजी। अब भुवन केसी पनि निरन्तर तरिकाले यो चलचित्र उद्योगमा जुन तरिकाले उहाँले योगदान दिनुभएको छ, आफ्नो सम्पूर्ण उमेरै यसमा व्यतीत गरिसक्नु भएको छ र उहाँ मात्रै उहाँको फ्यामिली सुद्धा, उहाँको छोरा सुद्धा आज चाहिँ सिनेमा क्षेत्रमै उहाँले चाहिँ लिएर आउनुभएको छ, ताकि यही चलचित्र क्षेत्रलाई अगाडि बढाउनुको एउटा लामो सोचका साथ उहाँहरू आउनुभएको छ। भनेपछि यी सानातिना कुराहरू कहाँ कति चाहिँ कमी कमजोरी भएको छ यिनलाई केलाएर उहाँहरू बिचमा सहकार्य गरेर फेरि पनि काम गर्ने, एउटै चलचित्रमा काम गर्ने वातावरण सिर्जना गरिदिनु चाहिँ तपाईँ हामी जस्तो मान्छेको दायित्व हुन्छ भन्ने लाग्छ।
हुन्छ, हामी कार्यक्रमको बिल्कुल अन्तिममा आइसकेका छौँ। यहाँले निकै राम्रो र कूटनैतिक तरिकाले सटिक जवाफ पनि दिइसक्नु भएको छ। यहाँ धन्यवादको पात्र हुनुहुन्छ। र अब अन्तिममा म धेरै प्रश्न सोध्दिनँ। अब अन्तिममा हामी अब छुट्टुभन्दा अगाडि जाँदा जाँदै हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँ एक निवर्तमान कलाकार सङ्घको अभिभावक भएको हैसियतले, निर्माता सङ्घको पनि अभिभावकत्व भूमिका खेलिसक्नु भएको हिसाबले, एउटा आम पब्लिक चाहिँ राष्ट्रवादी नायक भनेर चाहिँ एउटा तपाईँलाई बिल्ला भिराइदिएको हिसाबले होइन, के भन्नुहुन्छ त?
होइन, अब राष्ट्रवादी नायक, देशभक्त नायक भनेर जुन खालको उहाँले मैले गरेको कर्मको खातिर उहाँले जुन सम्मान दिनुभएको छ त्यो त म नतमस्तक भएर दशमलव गरेर जोडेर उहाँमाथि हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। र हामी जति पनि चलचित्र क्षेत्रमा काम गर्ने मान्छे हौँ, हामी सबैका सार्वजनिक व्यक्तित्वहरू हौँ। त्यस कारणले हामीले बोल्ने कुरा, हामीले लाउने कुरा, हामीले खाने कुरा, यी सारा जो पब्लिकमा चाहिँ ती कुराहरू चाहिँ त्यसको अनुसरण गर्ने, हाम्रा कुराहरूलाई चाहिँ उहाँहरूले आत्मसात गर्ने भएको कारणले यस्ता चिजहरू बोल्दा गर्दा हिँड्दा बोल्दा चाहिँ ध्यान दिएर बोलौँ, थोरै बोलौँ, बरु मिठो बोलौँ, राम्रो कुरा गरौँ र समाजलाई नेगेटिभ हुने कुरा केही पनि नगरौँ। सकारात्मक ढङ्गबाट हाम्रा बोलीले, हाम्रा व्यवहारले, आचरणले समाजले एउटा चाहिँ पाठ सिक्ने अवसर पाऊँ, त्यो खालको गतिविधि हामी सम्पूर्ण चलचित्र क्षेत्रमा लाग्ने मान्छेहरू लागौँ। यसमै सबैको भलो छ, यसमै सबैको राम्रो छ। यो नै कुरा हो मेरो उहाँहरूमाथि मेरो अपिल छ, यो अनुरोध हो मेरो फेरि।
हस् हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।